बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार गठन भएको भोलिपल्टै गत शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको आज बुधबार बयान लिइने तयारी गरिए पनि अहिलेसम्म लेखकको मात्रै बयान लिइएको छ। ओली हाल अस्पतालमा छन् भने लेखक प्रहरी हिरासतमै छन्। उनीहरूको पक्राउ गैर कानूनी भएको दावी गर्दै तत्काल रिहा गर्ने मागसहित उनीहरूको पक्षबाट सर्वोच्च अदालतमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता भएकोमा सोमबार सर्वोच्चले उनीहरूलाई तत्काल रिहा गर्न अस्वीकार गरेको थियो। अदालतले 3 दिनभित्र लिखित रूपमा पक्राउ गर्नुको कारण पेश गर्न आदेश दिएको थियो। यसबीच उनीहरूको औपचारिक बयान बुधबार हुने यसअघि बताइएको थियो, तर अहिलेसम्म रमेश लेखकको मात्रै बयान लिएको हो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिन सुरु गरिएको हो। लेखकको बयान सकिएपछि मात्रै ओलीको बयान सुरु गरिने प्रहरी अधिकारीले बताएका छन्। जाँचबुझ आयोगले उनीहरूलाई ज्यान सम्बन्धी कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। सोही कसुरमा जिल्ला अदालत काठमाडौँबाट पहिलो पटक आइतबार 5 दिनको म्याद समय लिएको छ। थप गरिएको म्याद पनि आज सकिँदैछ। यसपछि उनीहरूलाई थप हिरासतमा राख्न प्रहरीले बिहिबार पुनः अदालतमा उपस्थित गराउनु पर्नेछ। ओली भने अस्वस्थ भएपछि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। ओलीलाई सोही कारण म्याद थपका लागि अदालतमा उपस्थित गराउन पनि प्रहरीले सकेको थिएन। चिकित्सकले नै उनलाई आफ्नो निगरानीमा राख्नुपर्ने बताएपछि भिडियो कल मार्फत उनको सुनवाई गरिएको थियो। यसअघि जाँचबुझ आयोगले पनि उनीहरूको बयान लिएको थियो, जुन बयानमा भने दुवैजनाले गोली चलाउन आदेश नदिएको दावी गरेका थिए। यता अस्पतालमा रहेका ओलीले आफ्नो पित्तथैलीमा रहेको पत्थरी अपरेसन गरेर निकाल्न चिकित्सकहरूलाई अनुरोध गरेका छन्। हिजो अस्पताल स्रोतले ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको र डिस्चार्ज समेत गर्न सकिने बताएको थियो। यद्यपि आज पनि उनी अस्पतालमै छन्। ओलीको स्वास्थ्यबारे चिकित्सकले आजै निर्णय लिने तयारी गरेका छन्। पक्राउ पर्नासाथ स्वास्थ्यमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका अध्यक्ष ओली चिकित्सकको निगरानीमा छन्। अहिले भने ओलीले पित्तथैलीको पत्थरी निकाल्न चाहेका छन्। उहाँको पित्तथैलीमा देखिएको पत्थरी निकाल्न के गर्ने भनेर चिकित्सकहरूबीच छलफल चलिरहेको छ। एउटा निष्कर्षमा पुग्छौं, एक चिकित्सकले भने। शल्यक्रिया होस् भन्ने उहाँको चाहना छ, तर अहिले पत्थरी निकाल्न सकिन्छ कि सकिँदैन या जरुरी छ कि छैन भनेर छलफल भइरहेको छ। ओली शनिबार बिहान पक्राउ परेका थिए। त्यस दिन उनलाई स्वास्थ्य जाँचका लागि त्रिवी अस्पताल लगिएकोमा मुटुको चालमा समस्या देखिएपछि भर्ना गरिएको थियो। थप चेक जाँच गर्दा पित्तथैलीमा पत्थरी देखिएको थियो। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनसँग सम्बन्धित छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनलाई कारवाहीको सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। ओली र लेखकमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा अनुसन्धान र अभियोजन गर्ने सिफारिस गरिएको थियो। हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। यता पूर्व मन्त्री दीपक खड्काको भने बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा पेशी तोकिएको छ। उनकी श्रीमती विनिता खड्काले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गरेकी हुन्। खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आइतबार पक्राउ परेका थिए। यता ओली र लेखक पक्राउ परेपछि नेकपा एमाले भने देशभर आन्दोलनको घोषणा गरेको छ र शनिबारदेखि नै विरोध प्रदर्शन गर्दै आएको छ। उसले ओली लेखकलाई गैरकानूनी ढंगले पक्राउ गरिएको भन्दै सरकारमाथि प्रतिशोधको आरोप पनि लगाएको छ। यस्तै जाँचबुझ आयोगले पनि भदौ 23 को घटनामा मात्रै कारवाही सिफारिस गरेको, तर 24 गतेको घटनामा भने मौन रहेको उसको आरोप छ। एमाले यस्तो आरोप लगाइरहँदा यता जेएनजी आन्दोलनका क्रममा गएको भदौ 24 गते भएको विध्वंससँग जोडिएका विभिन्न कसुरहरूमा काठमाडौँ उपत्यकामा 379 सहित देशभरि 933 वटा मुद्दा दर्ता गरिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। विभिन्न आपराधिक घटनासँग जोडिएका 963 जना अभियुक्त चैत 15 गतेसम्म पक्राउ परेको र तीमध्ये 191 जना पूर्वपक्षका लागि अझै थुनामा रहेको प्रहरीले जनाएको छ। बाँकी 474 जना धरौटीमा छुटेका छन्। पक्राउ परेका मध्ये झण्डै 700 जनालाई आपराधिक उपद्रवको कसुरमा मुद्दा लगाइएको छ भने 20 जना विरुद्ध ज्यान मुद्दा दर्ता गरिएको छ। विभिन्न 13 थरीका कसुरमा 963 जनामाथि मुद्दा चलाइएको हो, जसमा आपराधिक उपद्रव शीर्षकमा 802 वटा मुद्दा दर्ता भएका छन्। उक्त कसुरमा प्रहरीले 691 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 203 जना अभियुक्त काठमाडौँमा पक्राउ परेका थिए। प्रहरीले कर्तव्य ज्यान शीर्षकमा 4वटा मुद्दा दर्ता गराइएको उल्लेख गर्दै 20 जना अभियुक्त पक्राउ परेको जनाएको छ। उक्त अभियोगमा काठमाडौँमा 3वटा मुद्दा दर्ता गरिएको।
र 18 जनालाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। त्यसबाहेक धादिङमा 2 जनालाई पक्राउ गरिएको थियो र उक्त कसुरमा एउटा मुद्दा चलाइएको छ। त्यसबाहेक हतियार खरखजानामा 30, अभद्र व्यवहारमा 33, ज्यान मार्ने उद्योगमा 4, डाका तथा चोरीमा 39, कारागार ऐन 2079 सम्बन्धी कसुरमा 2, आगजनी तोडफोडमा 4, भवितव्य ज्यानमा 4, लागु औषधमा 1, विद्युतीय कसुर तथा साइबर अपराधमा 1 र आत्महत्या दुरुत्साहनमा 1 मुद्दा दर्ता भएको प्रहरीको भनाइ छ। डाका तथा चोरीमा 78 जना, हतियार तथा खरखजनामा 67 जना, अभद्र व्यवहारमा 59 जना र ज्यान मार्ने उद्योगमा 9 जना पक्राउ परेको तथ्याङ्कले देखाउँछ। पक्राउ परेका मध्ये 210 जना पूर्वपक्षका लागि थुनामा गएकोमा 19 जना छुटेको र 191 जना अझै थुनामा रहेको नेपाल प्रहरीको आँकडा छ। त्यसबाहेक 474 जना धरौटीमा रिहा भएका थिए भने 22 जना साधारण तारिकमा र 239 जना हाजिरी जमानीमा छुटेको प्रहरीले उल्लेख गरेको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा जम्मा 379 वटा मुद्दा दर्ता भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा 420 जनालाई पक्राउ गरिएको प्रहरीको अभिलेखले देखाउँछ। कोशी प्रदेशका 4 जिल्लामा 184 वटा मुद्दा दर्ता भएका छन्। त्यहाँ 116 जना पक्राउ परेका थिए। मध्य प्रदेशका 7 जिल्लामा 26 वटा मुद्दा दर्ता भएका छन्। त्यहाँ 24 जना पक्राउ परेका थिए। बागमती प्रदेशका उपत्यका बाहेकका 5 जिल्लामा 123 वटा मुद्दा दर्ता भएका छन्। त्यहाँ 125 जना पक्राउ परेका थिए। गण्डकी प्रदेशका 5 जिल्लामा 107 वटा मुद्दा दर्ता भएका थिए। त्यहाँ 133 जना पक्राउ परेको आँकडाले देखाउँछ। कर्णालीको सुर्खेतमा चोरी र आगलागी अभियोगमा 4 वटा मुद्दा दर्ता गरिएका थिए भने 3 जनालाई पक्राउ गरिएको थियो। प्रहरीका अनुसार सुदूरपश्चिम प्रदेशका 3वटा जिल्लामा 37 वटा मुद्दा दर्ता भएका थिए र त्यहाँ 31 जना पक्राउ परेका थिए। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले भन्छन्, जाँचबुझ आयोगहरूबाट प्रतिवेदन आइसकेपछि ज्यान मुद्दाहरूको हकमा जहिलेसुकै मुद्दा चल्छ। आगजनी तोडफोडको जस्ता फौजदारी ऐन आकर्षित हुने विषयमा भएका जाहेरी दरखास्तका आधारमा 933 वटा मुद्दा दर्ता भएका छन्। प्रहरीले दर्ता गराएका मुद्दाहरूमा अनुसन्धान अघि बढाएर आफ्नो प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने गर्छ। महान्यायाधिवक्ताको कार्यालयले उक्त दिनको अपराधसँग जोडिएका अदालतमा दायर मुद्दाबारे एकीकृत तथ्याङ्क केन्द्रमा नराखिएको र सम्बन्धित सरकारी वकिल कार्यालयमा मात्रै त्यसको तथ्याङ्क रहने गरेको जनाएको छ। सरकार र जेएनजी बीच गत मंसिरमा भएको सम्झौतामा आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धानमा तानिएकाहरूको हकमा 15 दिनभित्र स्क्रिनिङ गर्ने र गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुनामुक्त गर्न तथा मुद्दा फिर्ता गर्न सिफारिस गर्ने उल्लेख गरिएको थियो। भदौ 24सँग जोडिएका मुद्दाहरू ठूलो संख्यामा मुद्दाहरू तामेलीमा राखिएको भन्दै महान्यायाधिवक्ताको कार्यालयको आलोचना समेत भएको थियो। यस्तै छानबिन आयोगले भदौ 24 गतेको विध्वंस, आगजनी र तोडफोडबारे अलग्गै छानबिन गर्न पनि सरकारलाई सुझाव दिएको छ। तर कस्तो संयन्त्र बनाउने भन्नेबारे सरकार टुङ्गोमा पुग्न बाँकी नै रहेको बुझिएको छ।